हाम्रो चाहिँ कानुन मन्त्रीज्यू पनि आउनु भएको थियो, शेरबहादुर तामाङ आउनुभएको थियो, बिचरा उहाँलाई पनि ठुलो चौतर्फी अग्रहण यो त्यस्तो छ। तामाङको एउटा सानो इस्यु मात्रै पायो भने तामाङलाई लछारिहाल्छ, तर अरू जातिको मान्छे ठुलो इस्यु भए पनि ऊ जोगाउँछ। हामी धेरै घेराबन्दीमा छौँ, किनकि यो घेराबन्दी कसरी भयो भने हाम्रो एकता र हाम्रो एकताको जुन खालको सबैको सहयोग नभएर समस्या आयो। ऐतिहासिक तामाङको मुद्दाहरू, तामाङको पहिचानहरू, तामाङको विषयवस्तुहरू, विशेष गरी पूर्वकालको हाम्रो गणराज्यहरू कि जो तामाङ सोझा खालको हामी जाति गणराज्यहरू गुमाएको कुराहरूको त्यहाँको चाहिँ इतिहास र लोप भएको कुराहरूलाई निकाल्नको लागि राज्य सत्तामा धेरै निकै परिपाटीमा बसेर तामाङहरूले मुद्दा लडिरहेको आन्दोलन गर्यो। तर पनि यद्यपि त्यो त मुद्दा चाहिँ ठाउँमै तुहाउने काम मात्रै भयो।
Golche Sanchar, news and entertainment channel of Nepal.
हामी तामाङ चाहिँ म पूर्व मेची, पश्चिम महाकाली नघुमेको ठाउँ कुनै पनि ठाउँ छैन, तर पुगेको छ। धेरै दुःख गरेँ मैले। दुःख गर्दै जाँदाखेरि अब यो आज तपाईँको यो मैले अरू कुरो त मलाई त्यति चाहिँ जानकार छैन यो फिल्म लाइनमा। यो 2054-55 सालमा चाहिँ अलिकति म यो प्रदीप सिंह भन्ने चिन्नुहुन्छ नि तपाईँले, फिल्म लाइनको प्रदीप सिंहसँग पनि फिल्म लाइन पनि जोडेको थियो। नेपाल टेलिभिजनको हाहा हि भन्ने टेलिभिजनको चाहिँ कुकम्यान थियो, भान्जा दल, म आफै है भान्जा दल, त्यसको पनि अलिअलि अनुभव छ मलाई होइन, अनुभव अलिअलि छ, अनुभव नभएको चाहिँ केही पनि छैन मसँग, थोरै थोरै कि यो थोरै थोरै छ। तसर्थ अब यहाँहरू गाउँपालिका, कोन्ज्योसोम गाउँपालिका, विशेष गरी हेम भाइ, यहाँ भाइहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँहरूले एउटा पहिचान, यो पहिचान, यो कोन्ज्योसोम भन्ने शब्द चाहिँ कसरी आयो, यो कसरी जित्यो, यो धेरै यो कहानी धेरै छ। यस्तो मुद्दा 2007 सालदेखि हामी ऐतिहासिक रूपमा तामाङहरूले धेरै मुद्दाहरू हाम्रो चाहिँ अग्रज नेताहरूले, जस्तै तपाईँले सामान्य चाहिँ कुरा गरौँ, अहिलेसम्मको राष्ट्रिय लेभलको नेता जब तपाईँको कमान सिंहदेखि लिएर तपाईँको कुमार योन्जनदेखि लिएर डिबी चाहिँ बमनदेखि लिएर होइन, हाम्रो चाहिँ तपाईँको धेरै नेताहरूले ऐतिहासिक तामाङको मुद्दाहरू, तामाङको पहिचानहरू, तामाङको विषयवस्तुहरू, विशेष गरी पूर्वकालको हाम्रो गणराज्यहरू कि जो तामाङ सोझा खालको हामी जाति गणराज्यहरू गुमाएको कुराहरूको त्यहाँको चाहिँ इतिहास र लोप भएको कुराहरूलाई निकाल्नको लागि राज्य सत्तामा धेरै निकै परिपाटीमा बसेर तामाङहरूले मुद्दा लडिरहेको आन्दोलन गर्यो। तर पनि यद्यपि त्यो त मुद्दा चाहिँ ठाउँमै तुहाउने काम मात्रै भयो। तर ललितपुरको यस्तो एउटा सामान्य परिवारमा जन्मेको म तामाङको छोरा, मैले ललितपुर जिल्लाको चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट चाहिँ म अलिकति मेरो स्वभाव अलिकति चाहिँ हामी हुन त अब हाम्रो रगतमै अलिकति बाघ जस्तो गर्जिन्छ हामी तामाङ जातिहरू। आमा बुवाले सानै उमेरमा मासुहरू बढी बढी खुवाइदिन्छ हामीलाई, अलिअलि अनि यो रक्सी अलिअलि जाँडहरू अलिअलि खुवाइदिन्छ, त्यसपछि हाम्रो रगतमा तातिन्छ, हाम्रो रगतमा अलिकति चाहिँ कुटनीतिक हामीसँग आउँदैन, कुटनीतिक आउँदैन हामीसँग, चाहिँ बाघ जस्तो गर्जिन्छ के। अरू चाहिँ छेत्री बाहुनहरू चाहिँ दुध खाने, शाकाहारी खाने, सामान्य शाकाहारी चिज खाने, दिमाग मात्रै बढाउने, कुटनीतिकहरू वैचारिक दिमाग मात्रै लडाउने। हामी चाहिँ अब बन्दुक बोक्ने, मान्छे पिट्ने, चाहिँ थुङ्गे पुङ्गे भन्ने शब्द मात्रै जान्ने हामी तामाङ जाति। तसर्थ मैले यी कुराहरूमा पनि मैले धेरै मेहनत गरेँ, धेरै मैले यो कुरा विषयमा सिंहदरबार पनि यो विषयमा यो मुद्दाको लागि सिंहदरबार पनि मैले अलिकति हल्लाइदिएँ मैले यो राष्ट्रिय मुद्दामा मेरो आफ्नो ठाउँमा। र मलाई तलबाट पनि साथीहरू, देशमा सबै साथीहरू जस्तो हेम भाइहरू, यहाँ भाइहरू पनि जस्तो साथ दिने धेरै थियो भनेदेखि अर्को कुरो राष्ट्रिय लेभलका नेताहरू जस्तै वर्षमान पुन आनन्द लगायतका अध्यक्ष चाहिँ प्रचण्डसँग सिधै चाहिँ तपाईँको म चाहिँ अलिकति तत्कालीन चाहिँ म चाहिँ त्यहाँ फेस टु फेस कुरा गर्न सक्ने, बार उ गर्न सक्ने, अनि त्यो सीमाङ्कन र नामाङ्कन गर्ने बेलामा चाहिँ म त्यो ठाउँमा आफै भएको हुनाले चाहिँ मैले त्यो कुनै पनि हालतमा टेबल टक गरेर छाडेँ। अनि त्यो जित्यो, जित्नु त जित्यो, अब फेरि चाहिँ यो पहिचान मुद्दा जित्यो। अब त्यो इलेक्सन आइसकेपछि, स्थानीय तहको निर्वाचन आइसकेपछि त्यो निर्वाचनमा चाहिँ आफू जितेर पनि यो रहँदैन। फेरि तपाईँको 6 महिनाको बिचमा जो निर्वाचित भएर टिम आउँछ त्यो टिमले गाउँसभाले चाहिँ तपाईँको के हुन्छ भने त्यसलाई नामाकरण परिवर्तन गर्न सक्ने, सीमाङ्कन परिवर्तन गर्न सक्ने त्यो संविधानमा उल्लेख छ। अब त्यो फेरि छुट्टै तनाव छ फेरि होइन, त्यसको लागि त जित्नु पर्यो। म फेरि मलाई टिकट फेरि चाहिँ पार्टीले सहज ढङ्गले टिकट चाहिँ तिमी नै हो, तिमी नै तिम्रो विकल्प भन्दा त्यो कोन्ज्योसोम गाउँपालिकामा अरू कोही पनि छैन। यहाँको सोझा खालका तामाङहरू जो खालको चाहिँ बेरोजगारी तामाङहरूलाई चाहिँ मैले एउटा हातको अम्लो काटे पनि म चाहिँ त्यसको चाहिँ मेरो आफ्नै काट्यो भन्ने चाहिँ मैले महसुस गरेर मैले सेवा, धेरै सेवा गरेर हिँडिरहेको थियो। त्यसको लागि तामाङ दाजुभाइहरूले मलाई यहाँसम्म पुऱ्याए, म जिते पनि। र अहिले चाहिँ कोन्ज्योसोमको यो चाहिँ गुप्तेश्वरी महादेव गुफा भन्ने यो फुलचोकीको दोस्रो हाइटमा चाहिँ मैले कोन्ज्योसोम प्रतीक निर्माणको लागि बजेटको व्यवस्था गरेको छ। यो स्वयम्भूमा जस्तो बजेट त्यो प्रतीक तिनवटा प्रतीक निर्माण छ, त्यो कोन्ज्योसोमको कुसुम छ, त्यो पनि त्यो निर्माण गर्नको लागि मैले बजेट पारिसक्यो। त्यो बजेट त्यहाँ सडक पुऱ्याइसक्यो। अब हेर्नु न, अब कस्तो विडम्बना है, हिन्दू धर्म अरू धर्ममा एउटा सर्प देखिसकेपछि राष्ट्रपति पनि त्यहाँ आइपुग्ने होइन, तर हाम्रो तामाङको यत्रो चाहिँ तपाईँको 25 करोडको मैले डिपिआर पनि सम्पन्न गरेँ। हामी अरूको त अरू जातिको त कुरै छोडिदिनुहोस्, तर हाम्रै तामाङहरू, हाम्रै नेताहरू, ठुल्ठुला नेतादेखि लिएर कार्यकर्ता सबै आफ्नो ठाउँमा रहेका विभिन्न ठाउँमा त्यस्तो कुरालाई चासो छैन। ओहो यो फलानले पो गर्न खोज्दो रहेछ, ऊ पो माथि हुनलाई, उसले पो इतिहास धेरै कमायो भन्ने हाम्रो बुझाइ, हाम्रो कमजोरी। हामी यहाँको मात्रै होइन, हाम्रो पूर्व मेची पश्चिम महाकाली जो पहिलोचोटि खानेपानीको मुहानको सफा खानेपानीको पहिलोचोटि खाने हामी तामाङहरूको चाहिँ यो प्रथा, यो समस्याहरू छ, यो धेरै गाह्रो छ। तसर्थ यहाँहरूले पनि आफ्नो, मलाई जहाँसम्म लाग्छ अघि भाइहरूसँग अलिकति छलफल गर्दाखेरि यो आजको तपाईँको वर्कसपको पनि प्लानिङ चाहिँ के हो भने यो मुभी क्षेत्रमा पनि धेरै परिवर्तन गर्ने, अलिकति प्रतिस्पर्धाको हिसाबले अरू चाहिँ मुभीहरू, अरू चाहिँ तपाईँको चाहिँ तपाईँ नेपाली चाहिँ हलिउड बलिउडलाई पनि प्रतिस्पर्धा गर्न सक्ने, आधुनिक गर्न सक्ने, जनचेतना फैलाउन सक्ने भन्ने खालको जो तपाईँहरूको अभियान छ, तपाईँहरूको अभियानलाई सफल बनाउने। यहाँ चाहिँ टुरिज्म क्षेत्रको लागि चाहिँ मैले धेरै मेहनत गरिरहेको छ। यहाँ साथीभाइहरूले पनि मेहनत चाहिँ मलाई साथ दिनुभएको छ। यहाँ चाहिँ तपाईँको अब नगरकोट र चाहिँ तपाईँको चाहिँ यो चाहिँ धुलीखेललाई चाहिँ अलिकति धक्का दिने हिसाबले चाहिँ मैले प्लान बनाइरहेको छ। यहाँ तपाईँको चाहिँ यहाँ चाहिँ यो चाहिँ यसो तपाईँ भोलि तपाईँको फुर्सद भयो भने एकचोटि कोन्ज्योसोम गाउँपालिकाको यो चाहिँ दलचोकी उता 3 नम्बर वडा दलचोकीसम्ममा तपाईँ एकचोटि, अहिले त गाडी सर्र जान्छ, बाइकहरू एकदम जान्छ, तर म निर्वाचित भइसकेपछि बाटो पनि क्लियर गरिदिइसकेँ मैले। गाउँपालिकाभित्र 15 मिनटभित्रको जनता, 5 वटाको जनता एकै चाहिँ गाउँपालिकासम्म आउने माध्यम मैले बनाइसक्यो। अब यसलाई अब स्तर उन्नति गर्ने आफ्नो ठाउँमा छ। एकचोटि हेर्नुहोस्, काठमाडौँको उपत्यका भनेको तपाईँले आकाशमा प्लेनबाट चट्ट प्लेनबाट यसरी हेर्दाखेरि त्यस्तै निहाल्ने खालको चाहिँ तपाईँको यो वातावरण छ। फिल्म मुभीहरूको लागि पनि धेरै चाहिँ ठाउँहरू, लोकेसनहरू ठाउँ छ। माथि चाहिँ तपाईँको कोन्ज्योसोम प्रतिमा निर्माण गर्ने ठाउँमा बाह्रै काल फुल फुल्ने, तपाईँको त्यहाँ चाहिँ तपाईँको हजारौँ भक्तजन, श्रद्धालु भक्तजनहरू, बुद्धिस्टहरू त्यहाँ तपस्या गरेर शान्ति बढाउने, त्यहाँ अन्तर्राष्ट्रिय लेभलको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय लेभलसँग चाहिँ तपाईँको चाहिँ जोड्ने खालको त्यहाँ चाहिँ समन्वय गर्ने खालको मैले रिसोर्टको कन्सेप्ट लिएको छ। त्यसपछि बाह्रै काल त्यो मुभीको लागि चाहिँ तपाईँहरू कोन्ज्योसोम जाउँ भन्ने हाम्रो चाहिँ तामाङ मुभी मात्रै नभइकन तपाईँको चाहिँ तपाईँको भोलि मेरो सोच चाहिँ मेरो प्लानिङ चाहिँ कहाँ छ भने तपाईँको चाहिँ बलिउडको मुभी खिच्नलाई पनि त्यो कोन्ज्योसोममा आउने माध्यम बनाउन सक्ने, त्यो नजिकबाट हिमाललाई पनि डिस्टेन्स हेर्न सक्ने, त्यो फुलचोकी त्यहाँ छ, बाह्रै काल फुल फुल्ने, त्यहाँ चाहिँ हजारौँ मान्छे बस्नलाई पनि योग्य हुने खालको रिसोर्टको कन्सेप्टहरू पनि लिएको छ। र त्यहाँ चाहिँ तपाईँको अहिले मैले सोचिरहेको छ अब भोलि कतिको सफल होला त्यति अब चाइनामा जस्तो त म बनाउन सक्दैन, त्यति बनाउन सक्दैन, तर सोच चाहिँ त्यस्तो छ। तसर्थ यहाँहरू आउनु भएको छ, मलाई एकदम खुसी लाग्यो। यहाँहरू यो मुभी क्षेत्रमा मलाई पनि इन्ट्रेस्ट छ। मुभी क्षेत्रमा चाहिँ तपाईँहरूले गर्न खोजिरहेको काममा चाहिँ मेरो आफ्नो ठाउँबाट पनि सल्लाह सुझाव र मैले गर्नुपर्ने सहयोग म पनि गरौँला। म तामाङको मुद्दाको लागि, तामाङको पहिचान र तामाङको मुद्दा, तामाङले गुमाएको हिजो रेन्जेन दोर्जेले गुमाएको कुराहरूलाई खोताल्ने खालको यो सामान्य तामाङ भए पनि म त्यहाँनिर म गइरहेर म त्यहाँ पुग्छु होइन। तसर्थ हामी सबै मिलौँ, हामी सबैले आफ्नो ठाउँमा आफ्नो सेक्टरबाट हामी ऐतिहासिक रूपमा यो चाहिँ वरि सबैले उपत्यकाभित्र घेरेका चाहिँ हामी बसोबास गरेका तामाङहरूले यो हरेक क्षेत्रमा चाहिँ हामीले अलिकति बिस्तारै यो शब्द चाहिँ अलिकति यो विद्रोही, हिजो विद्रोही गरेर युद्धमा गइसकेपछि कब्जा भन्ने शब्द आउँछ। अब विचार, दृष्टिकोण, योजनाले सबैले चाहिँ अलिकति हामीले कब्जा गर्न जरुरी छ, यसमा हामी सबै लाग्नुपर्छ। तर अलिकति समस्या चाहिँ के छ भने हाम्रो तामाङमा एकले अर्काले रेस्पेक्ट गर्न सक्दैनौँ, एउटाले काम गरेको ठाउँमा, प्रगति गरेको ठाउँमा हौसला दिन जान्दैनौँ हामी। त्यो कुरो चाहिँ हाम्रो रोग हो, त्यो रोग चाहिँ हामीले फाल्नुपर्छ। यदि यो कुरा फाल्न जानेनौँ भने हामीले जति सोचे जति अगाडि बढे पनि त्यो कदम अगाडि बढे हामी सफल हुन सक्दैन।
होइन? अब म त्यति विज्ञ, त्यति ऊ मान्छे त होइन, तसर्थ जे जस्तो भए पनि हामी सबैले राम्रो गरौँ। मैले निर्वाचित भइसकेपछि ऐतिहासिक नेपाल तामाङ घिदुङको राष्ट्रिय चाहिँ तपाईँको चाहिँ विधानसभा पनि यो कोन्जेसोममा एक वजन त्यहाँको साथीहरूले भन्न साथ मैले 5 लाख रुपियाँ बजेट, एक बजटमा मैले 5 लाख रुपियाँ बजेट, आउनुहोस् तपाईँलाई स्वागत छ यही कामने चौरमा। यो अघि मैले फुटबल ग्राउन्डको कुरा गरेँ, त्यो कामने चौरमा विधानसभा मैले सबै नेताहरू देखेर हाम्रो चाहिँ कानुन मन्त्रीज्यू पनि आउनुभएको थियो, शेरबहादुर तामाङ आउनुभएको थियो, बिचरा उहाँलाई पनि ठुलो चौतर्फी अग्रहण यो यस्तो छ। तामाङको एउटा सानो इस्यु मात्रै पायो भने तामाङलाई लछारिहाल्छ, तर अरू जातिको मान्छे ठुलो इस्यु भए पनि उद्योग आउँछ। हामी धेरै घेराबन्दीमा छौँ, किनकि यो घेराबन्दी कसरी भयो भने हाम्रो एकता र हाम्रो एकताको जुन खालको सबैको सहयोग नभएर समस्या आएको छ। आज म पनि जुन ठाउँमा छु मलाई पनि घेराबन्दी छ, किनकि यसले धेरै यो तामाङको छोरा धेरै प्रगति गर्न खोज्यो, धेरै कुरो बोल्न खोज्यो, धेरै माथि पुग्न खोज्यो भने घेराबन्दी हुन्छ। र फिल्म मुभीमा होस् या जुनसुकै क्षेत्रमा हामी सबै घेराबन्दीमा छौँ। यो घेराबन्दी तोड्ने विचार सबैमा हुनुपर्छ, एकता सबैमा हुनुपर्छ। हस्, यहाँहरूलाई धन्यवाद, यहाँहरूलाई स्वागत। लसो थापा।